जिन्दगीमा जे पर्छ त्यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ।
कहिले त म आफै मरौँ, यसो डोरी लगाएर मरे पनि हुन्छ भन्ने जस्तो लाग्छ, आफैलाई दिक्क लाग्छ।
दिक्कै लाग्छ है, लाग्छ है। तपाईँहरूले यदि उहाँको लागि केही गर्न चाहनुहुन्छ भनेदेखि यति बेला हामी दुमलिङको यो चौरामा छौँ साथीहरू, जहाँ दार्चुला पुल निर्माणको लागि चाहिँ नि क्याम्प तलतिर छ भने पुलमाथि बन्दैछ। यो बिचमा हिँड्दा हिँड्दै हामीले धेरै पटक देखिरहेको छौँ, यहाँ एकजना दाजु हुनुहुन्छ है, उहाँ चाहिँ विशेष गरेर चाहिँ रुखबाट झरेर चाहिँ उहाँको कम्मरमा समस्या, मेरुदण्डमा समस्या आइसकेपछि यति बेला हिन्डुल गर्न सक्नुहुन्न। यति बेला खाना यहाँ राखिदिनु भएको छ, त्यो खाना खानको लागि चाहिँ यति बेला उहाँ जाँदै हुनुहुन्छ होइन, खाना खानको लागि जाँदै हुनुहुन्छ। तर यसरी चाहिँ सार्दै सार्दै जानुपर्ने रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, खाना भएको ठाउँमा यति बेला खानामा पनि एकदमै, तर के गर्नु अब बाध्यता छ, शारीरिक हिसाबमा चाहिँ नि
थोडा हेल्प गरिदिउँ कि एकछिन है।
अशक्त भएको कारणले गर्दाखेरि उहाँ चाहिँ यति बेला निकै लामो समयदेखि चाहिँ जीवन बिताउन बाध्यता हुनुहुन्छ है साथीहरू। यति बेला यसरी खाना खानुको लागि उहाँ जान खोजिराख्नु भएको छ। यति बेला झिँगा खानामा बस्छ भनेर उहाँले धपाइदिइराख्नु भएको छ। ल पुग्नै लाग्नुभयो, पुग्नै लाग्नुभयो है, के गर्नु। ए जिन्दगीमा जे पर्छ त्यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला
यस्तै छ हजुर अवस्था, के गर्ने
खानाको लागि अघिदेखि यहाँ आउन खोज्नु भएको रहेछ होइन, अनि यो सार्दै सार्दै आउनुपर्ने रहेछ नि।
हजुर।
जीवन दाजु, उहाँको अवस्था चाहिँ यो कति वर्ष जति भयो? तपाईँ त यहाँको छिमेकी पनि हुनुहुन्छ।
10-12 वर्ष जति भयो होला होइन।
10-12 वर्ष भइसक्यो है।
10 वर्ष भइसक्यो।
खास चाहिँ किन र के कारणले चाहिँ यस्तो भयो उहाँको?
उहाँ चाहिँ उहाँको पहिले बाख्रा थियो, बाख्रा चराउने क्रममा जङ्गलमा जाँदाखेरि रुखबाट घाँस काट्दाखेरि घाँस काट्ने क्रममा रुखबाट खसेर उहाँको यस्तो अवस्था भयो, कम्मर त्यो भाँचिएर दण्ड भाँचियो र यसको त्यस बेला आर्थिक अवस्था पनि कमजोरी थियो।
तपाईँले हजुर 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 है, कम्मरको मेरुदण्ड भाँचिएको। हजुर
त्यही बेला पैसा भएपछि उपचार हुन्थ्यो होला, पैसा नभएर चाहिँ काठमाडौँसम्म गइयो, उपचार आधा उपचार भयो, अब आर्थिक अवस्थाले हुन सकेन,
हजुर, आर्थिक अवस्थाले गर्दाखेरि पुरै उपचार हुन सकेन है, पक्का यही हो है।
हजुर हजुर।
हजुर यस्तै।
कसरी लड्नुभयो त दाजु त्यो क्षणमा अलिकति सुनाउनु त? हुन त तपाईँको खाना यहाँ चाहिँ नि झिँगा बस्न थालिसकेको छ है, त्यति बेला तपाईँको कस्तो अवस्थामा तपाईँ लड्नुभयो त्यति बेलाको अलिकति सम्झना
खाइहाल्थ्यौँ।
ल लड्ने बेला थाहै भएन, रुखमा गएँ,
गरिदिनुहोस् त। होइन, के गर्नुभएको थियो त्यति बेला, तपाईँ के गर्दै हुनुहुन्थ्यो, कसरी लड्नुभयो त?
यस्तो रुखमा चढाउँ भनेको, यस्तो रुख भयो, रुखमा चढाउँ भनेको हात छुटेर, दुईवटा हात छुटेर यसरी थच्याक्कै तल भुइँमा झर्नु भयो।
कति अग्लो थियो?
यो घरभन्दा अग्लो,
अग्लो थियो। कहाँ यो निकै माथि टाढा हो?
माथि टाढा हो यो जङ्गलमा।
कहाँनिर है? जङ्गलमा।
यो तपाईँ काम गर्दा त्यसको माथि खोला, माथि जङ्गलमा माङ्दु भन्ने खोला।
माग्ती वन
अनि तपाईँले लिन को आए, कसरी थाहा पाए त घरको मान्छेले?
पछाडि यस्तो भयो कि यहाँ माथि वाला पाठा थियो यो माथिमा, अनि उनको पाठा चाहिँ अगाडि गएको थियो, मेरो पाठा पछाडि थियो।
हजुर ए
अनि मेरो पाठा चाहिँ उनको गोलमा गयो।
अँ
अनि उनीहरू चाहिँ उता पल्टाएकै हो, पत्ता थाहा हुँदैन थियो।
नमस्कार है।
यता पल्टाउनु भएर अनि यताबाट पल्टाउँदाखेरि
अलि हता
ल
यस्तो ऊ यतातिर म थिएँ, यतातिर मान्छे।
हजुर
अनि मैले धधेँ, मलाई मेरो अवस्था यस्तो भयो घरमा भनिदिनु भने, अनि पाठा ल्याइदियो उनीहरूले।
तपाईँले भेटे, त्यो अवस्थामा भेटे?
भेट्यौँ,
तपाईँ त्यो अवस्थादेखि त्यहाँ लडेपछि चल्न सक्नु भएन?
भएन। यो राति रातिसम्म यो बडीगार्ड।
चल्न सक्नु भयो? बडीगार्ड त्यति बेला यही थियो?
यही हो।
यही थियो साथ साथमा? ए
राति यस्तो म यस्तो सुतेको भए त्यो यताउता गरेर घुम्ने भयो, भुग्ने।
मतलब तपाईँ त्यहाँ कति बेला समयमा लड्नुभयो?
म 2 बजीसम्म दिनको 2 बजे।
बेलुकीको दिउँसोको 2 बजेतिर लड्नुभयो।
हजुर।
लडिसकेपछि परिवारले त्यति बेला थाहा पाए कि अथवा
पाएन, जङ्गलमा कहाँ पाउँछ र, म कराउँदैछु को सुन्छ र कराउने जङ्गलमा कहाँ यो।
तपाईँ त्यो अर्कोले भेट्यो भन्नुभयो नि तपाईँलाई,
उनीहरू पछाडि आए त
कति समयमा भेट्यो उनीहरूले?
उनीहरूले बेलुका 5 बजे,
5 बजे पछाडि उहाँहरूले यहाँ खबर दिनुभयो कि दिनु भएन?
5 बजीदेखि उनीहरूले पाठा मेरो पनि ल्यायो, उनीहरू पनि ल्यायो। त्यसपछि आए, यहाँबाट मान्छे लगेर आफै गए,
तपाईँ रात त बस्नु परेन।
परेन।
तर त्यति बेला तपाईँ लडिसकेपछि यो बडीगार्ड तपाईँको छेउमा थियो।
त्यो छेउमा बिचमा यस्तो काखमा बसेको अनि भुक्ने यसो घुमेर भुक्ने, मेरो बिचमा यसो घुम्ने, म उठेँ यसो खाली त्यहाँमा बसेर घुमेर भुक्ने भेट्यो, टोक गर्ने।
है
अरूलाई पनि हात लाउन दिने यसले, गएको मान्छेलाई, मलाई ल्याउन गएको मान्छे स्टेजमा हाल्न दिने दिने।
हजुर, नदिने
अनि पछाडि माथिको उनीले, यसको नाम पप्पी हो, अनि पप्पी भनेर उनले काखमा हाल्यो, अनि अरू मान्छेहरूले बोकेर ल्यायो।
भनेपछि यो पप्पीले पनि थाहा पाए त्यहाँ तपाईँले साह्रो परेको
लड्ने बेला ऊ माथि गएको थियो, गुना खेद्दै, ऊ लङ्गुर खेद्दै थियो।
खेद्दै थियो।
पछाडि म लडेपछि आयो, त्यहाँदेखि छोडै छोडेन, कहीँ गएन।
तपाईँ त्यहाँ लड्नुभयो, तपाईँ लडिसकेपछि तपाईँ चाहिँ बेहोस हुनुभएको भएन?
त्यसले छोड्नु
केही हुनु?
बेहोस भएन हजुर। यस्तो भयो कि योहरू चाहिँ यसो माथि भयो, यो चाहिँ माथि भयो, यो चाहिँ तल भएको जस्तो दुईवटा जस्तो भयो, यस्तो
त्यस्तो भयो, त्यस्तो भएको अनुभव भयो।
अनुभव भयो। यो चाहिँ यो तल्लो चाहिँ तल गएको खसेको जस्तो भयो।
डाक्टरले चाहिँ के भनेको थियो खास तपाईँहरूलाई त्यो काठमाडौँमा जानुभयो नि?
हजुर डाक्टरले अब 6-7 सालमा राम्रो होला भने भएन, 6-7 सालमा राम्रो होला।
उपचारमा जानुभयो नि त होइन?
जानुभयो, एकचोटि गयो, अनि 6-7 साल पछाडि यो अपरेसन गर्ने डाक्टरले राम्रो हुन्छ भन्यो, हिँड्ने हुन्छ भन्यो। अहिलेसम्म हिँडेको छैन।
तपाईँलाई त्यति बेला फेरि आउनु भन्नुभएको थियो कि थिएन?
फेरि एकचोटि आउनु भन्नुभएको थियो, गएन दोस्रोचोटि।
दोस्रोचोटि जानु भएन।
आर्थिक अवस्था कम भयो।
अहिले तपाईँको यो खुट्टाहरू कटकट पनि खान्छ कि?
आफै यस्तै हुन्छ, यो आफै अठेर यस्तो यो हातले यस्तो गर्नुपर्छ, चल्दैन।
यिनीहरू चाहिँ चल्दैन, कम्मरदेखि तल चल्दैन?
यस्तो यतिदेखि तलदेखि, यो तलदेखि चल्दैन, यो हातले यो चाहिँ माथि गर्नुपर्छ यस्तो, आफै आफै कहिले आफै मात्र चल्छ यो।
कहाँदेखि चल्दैन तपाईँको?
यो पेसाब भरेको बेलामा मात्र हुन्छ, आफै भाडाम भाड भुड भुड हुन्छ।
त्यस्तो हुन्छ।
अनि पेसाब खोल्न तल जानुपर्छ पाइप लगाएर, दबाई महिनाको 2-2.5 हजारको त्यस्तो दबाई लाग्छ।
हजुर, तपाईँ किन पछि फेरि उपचार गर्नु नजानु भएको? पैसा नभएरै?
पैसा नभएर के गर्ने त, आर्थिक अवस्था त्यस्तै भयो। अगाडि सहयोग दिनेहरूले दियो अलिअलि, गाउँलेहरूले, आफ्नो पनि थियो त्यो पनि सके, 7-8 लाख सके, अनि गएन, नभएर के गर्ने।
हजुरको शुभ नाम चाहिँ?
अमरसिंह धामी।
अमरसिंह धामी हुनुहुन्छ उहाँ चाहिँ। दर्शकवृन्द, गएको केही महिना अगाडि मात्रै यो काठा दुम्लीको पुललाई शिलान्यास गर्न आउँदै गर्दाखेरि माननीय हर्क साम्पाङज्यूले पनि उहाँको अवस्था बुझ्नु भएको थियो। त्यति बेला माननीयज्यूलाई पनि राख्नु भएको थियो केही कुरा होइन। यहाँनिर चाहिँ उहाँहरूले अभियन्ता साथीहरूले चाहिँ चेयर पनि दिनुभएको थियो होइन। त्यति बेलाको त्यो समयमा त्यो भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला। अहिले पछिल्लो समय चाहिँ हामी धेरै नै यहाँबाट चाहिँ नि माथि जाने गर्छौँ, तल आउने गर्छौँ। त्यति बेला उहाँको अवस्था पनि हामीले देखिरहेको अवस्था थियो है साथीहरू। त्यो अवस्था देखिसकेपछि एउटा सानो भिडियो बनाउनु मन लाग्यो मलाई होइन। तपाईँहरूको चाहिँ नि मनकारी मनसम्म पुग्न सक्छ सक्दैन त्यो भने चाहिँ हेर्नै बाँकी छ साथीहरू होइन।
अनि
अहिले तपाईँ कति वर्ष भयो यसरी हुनुभएको?
10 वर्ष भयो, 10 वर्ष भयो।
यत्तिकै हो? कहीँ जान हिन्डुल गर्न सक्ने अवस्था छैन?
छैन, भएको यसरी लडेर यसरी घसरेर तल जाने माथि जाने के गर्ने।
यो घस्रिएर हिँड्नुहुन्छ है?
हजुर।
ओहो, तपाईँको को को छन् त तपाईँको घरमा चाहिँ?
अनि त्यस्तो घरमा दुईवटा छोरी छन्, एउटा छोरो छ, बुहारी छ, बुढी छ।
भनेपछि तपाईँ चाहिँ घरको घरमै
म घरको घरमा कहाँ जाने त हजुर, हिँड्न सक्दैन, डुल्न सक्दैन, उठ्नै सक्दैन, हिँड्नु भने पनि खुट्टै लाग्दैन यसरी,
हिँड्न सक्नुहुन्न? तपाईँ उठ्नै सक्नुहुन्न? कम्मरदेखि माथि त तपाईँको दह्रो छ, तल तल चल्दैन है?
तल छैन, चल्दैन।
ओहो,
धेरै अवस्था त्यस्तो छ नि के।
दुःख रहेछ नि है।
हजुर दुःख चाहिँ यस्तो छ।
कहिलेकाहीँ आफूले आफूलाई कस्तो लाग्छ तपाईँलाई बुढो?
कहिले कहिले त म आफै मरौँ, यसो डोरी लगाएर मरे पनि हुन्छ भन्ने जस्तो लाग्छ आफैलाई, दुःख लाग्छ, दुःखै लाग्छ।
दिक्कै लाग्छ है?
यहाँ पछाडि भयो आज हिजोदेखि यहाँ उयो भएर चाहिँ पाइलस भएछ, त्यो मास चाहिँ तल बाँडेर बाहिर आउँछ, त्यसलाई घोचेको घोचिराख्नुपर्छ टोइलेट।
पाइल्स भएको छ? केले त्यो पाइल्स भयो त्यसरी?
खै हजुर के त्यो भयो, अब बसेको बसेको हिँड्यो खै के।
बसेको बसेकैले कारणले होला है?
हजुर त्यस्तै होला। पाइलसको दबाई पनि खै राम्रो भएन, खुन पनि आउँछ त्यहीँ टोइलेटमा।
हजुर, खुन आउँछ है?
त्यस्तै बसेको बसेकै भयो, चल्न पाइएन, के गर्ने यसरी अवस्था। हिजोदेखि अलि बिराम भएर गएँ।
तपाईँलाई जसरी अहिले हेरिराख्नु भएको छ होइन, कोही कसैले तपाईँप्रति चाहिँ म तपाईँलाई सहयोग गर्न चाहन्छु भन्ने कोही आयो भनेदेखि तपाईँलाई के गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ?
हजुर अब
के गरिदिएदेखि हुन्थ्यो? तपाईँको माग के छ, के चाहना छ?
मेरो माग चाहिँ हजुर अब यस्तै छ, आर्थिक व्यवस्था कहिले सहयोग गऱ्यो भने अलि पैसा भए भने अस्पताल एकछिन अस्पताल झरे कस्तो हुन्थ्यो, चेक गर्नु भए राम्रो हुन्थ्यो कि कस्तो भइरहेछ।
ए, उपचार गर्न तपाईँलाई चाहनुहुन्छ, पैसा भएदेखि म उपचार गर्न जान्थेँ भन्ने तपाईँको विचार है?
हजुर अनि छोरा यो मजदुर गर्छ, एक्लो एउटै छोरा छ, के गर्ने, उसले मजदुर गरेर उसकैको कमाइ खानुपर्छ। छोरा छोरी बुढी बुढी यस्तै छन्, यता यस्तै खाना
है? दुःख छ।
अनि दुःख छ। अनि ऊ छोराको कमाइले आफू हुन्छ। सरकारले दिन त दिएको छ, यो
कति दिएको छ तपाईँलाई? महिनाको कति दिएको छ?
3000 दिएको छ, त्यहीले पुग्दैन हजुर।
महिनाको 3000 दिएको छ है?
हजुर दिन त दिएको छ, 3000 दिएको छ। अब के गर्ने सहयोग, ऊ के भन्ने, महिनाको 2-2.5 हजारको त दबाई चाहिन्छ। अरू अब घरको मान्छेले छोराले नबनाए नदिए, ऊ बुढीले नदिए कहाँबाट हुन्छ त्यो 500 रुपियाँले।
कहाँबाट हुन्छ है? हातमुख जोडिँदैन है?
हजुर
कहिलेकाहीँ चाहिँ तपाईँ आफू आफूलाई चाहिँ धिक्कार लाग्छ है?
मरौँ जस्तो लाग्छ, मर्न सकिन्न, मर्न सकिन्न।
त मर्न सकिन्न, त्यस्तो सोच्नु हुँदैन दाजु,
कहिले त डोरी माथि हात माथि पुग्ने भए त डोरी लगाएर यस्तै झु*न्डिएर मरौँ भन्नु जस्तो लाग्छ।
त्यस्तो गर्नु हुँदैन। तपाईँका छोराछोरीहरू छन्, नाता नाति उनी हुन्छन् होइन, उहाँहरूको भविष्य अझै पनि हेर्न बाँकी छ कि छैन?
हजुर हजुर त्यसै भएर हजुर छ छ छ।
यहीँ बसेर पनि त तपाईँलाई घरमा त अब राम्रै गर्नुहुन्छ नि त होइन?
हजुर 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 राम्रो गर्छन् अब यस्तो छ।
तर उपचार गर्न पाए हुन्थ्यो, अस्पताल गएर चेक गर्न पाए हुन्थ्यो भन्ने लाग्छ है तपाईँलाई?
हजुर हजुर कसैलाई आर्थिक सहयोग गरे त्यसो भन्ने लाग्छ, के गर्ने, कहिले त दिक्कै लाग्छ, आफै मऱ्यो भने आनन्द, घरको म परिवारलाई पनि सुख, आफूलाई पनि सुख भन्ने लाग्छ।
ओहो है।
मरेपछि आनन्द भनेर मर्न सकिन्न, काल आउँदैन, के गर्ने त, यसरी दिन काट्नु पऱ्यो।
दर्शकवृन्द, फेरि एकचोटि तपाईँको नाम?
अमरसिंह धामी।
अमरसिंह धामी हुनुहुन्छ। दर्शकवृन्द, उहाँ चाहिँ हामी ठ्याक्कै यो श्रम क्याम्पदेखि माथिल्लोपट्टिको घरमा र अलिकति मासतिर चाहिँ काठादुम्लीको पुल बन्दैछ र त्यो पुल बनाउनको लागि हामी यहाँदेखि ओहोरदोहोर गरिराख्दाखेरि उहाँको अवस्था जहिल्यै यही देखिन्छ है। त्यसो भएको हुनाले गर्दाखेरि आज चाहिँ मैले चाहिँ नि उहाँको थोरै एउटा सामान्य भिडियो बनाएको छु होइन। मनकारी मनहरूप्रति पुग्छ होला भन्ने मलाई लाग्छ है। तपाईँहरूले यदि उहाँको लागि केही गर्न चाहनुहुन्छ भनेदेखि म आज स्वयं मेरो फोन नम्बर कहिल्यै पनि म रिभिल गर्दिनँ, प्राय प्राय गर्दिनँ होइन। आज उहाँकै लागि भए पनि मैले यो फोन नम्बर चाहिँ हाल्दैछु कि 9862336117मा तपाईँहरूले सिधै मलाई फोन गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ र मेसेज गर्न सक्नुहुनेछ। सधैँ त फोन लाग्दैन, 4Gमा गएर हेर्नुपर्ने अवस्था छ होइन। उहाँको यो पीडा छ, छटपटी छ, 10देखि 12 वर्षसम्म लगभग भइसकेको छ उहाँको त्यो पीडामा तपाईँहरूले कोही कसैले चाहिँ मलम लगाउन यदि चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ उहाँलाई थोरै भए पनि सहयोग गर्न सक्नुहुनेछ है त। हस्, thank you so much, धेरै धेरै धन्यवाद है त। मनकारीहरूलाई के भन्न चाहनुहुन्छ
उहाँलाई धन्यवाद, मलाई सोच गर्ने मनकारीहरूलाई धन्यवाद, उनको सफल भलो होस् भन्ने।
है? हस्, हुन्छ, तपाईँको खाना खानुहोस् ल, मैले तपाईँलाई थोरै रोकिहालेँ मैले है त हजुर। हस्, thank you so much.